जनाले पश्चाताप गरेका छौँ। हामीलाई पछुतो पनि लागेको छ। दिदीले पनि अब मेरो छोरा बुहारीलाई कहिल्यै नराम्रो व्यवहार गर्दिन भनेर भन्नुभएको छ। त्यसकारण बरु तिमीहरूको जिम्मामा म हुन्छु, हिँड घर।
काकी, होइन, हामीलाई यहीँ ठिक छ।
त्यसो भनेर हुँदैन बाबु, तँ त बुझ्ने मान्छे होस् नि, अरूलाई पनि सम्झाउँछस्। तँ आफै सोच त, गाउँ समाजले पनि के भन्छ भन त?
दाइ, तपाईँहरू त्यहाँ गएर बस्नुभयो भने सजिलो पनि हुन्छ, किनकि सारा सम्पत्तिको अंशबन्डा गर्ने कुरा पनि छ। तपाईँको भागमा कति पर्छ त्यो अंश लिनु होला। छोरा मान्छे भइसकेपछि त अंश लिनु पर्यो नि। भोलि गएर कानुनले पनि मान्दैन। त्यही भएर दाइ, जान्न नभन्नुहोस्। तपाईँ दुईजनाको जिम्मामा हामी आमा छोरा भयौँ, घर त जानै पर्छ दाइ।
आकाश बाबु, अब उहाँहरूले नै जिम्मा लिन्छु भनिसकेपछि पक्कै पनि नराम्रो सोच्नु भएको छैन होला। एक हिसाबले उहाँहरूको कुरा पनि ठिकै हो, अंश पनि चाहिन्छ। उहाँहरू बसुन्जेलसम्म बस्नु, त्यसपछि त्यहाँको सम्पत्ति बेचेर यहाँ सानसानो टुक्रा किनौला अनि मिलेर बसौला।
ठिकै छ नि त बुढा, अब काकीले पनि हाम्रै भलाइको लागि भन्नुभयो होला, जाउँ हिँड्नुहोस्।
हुन्छ नि त आमा, अब हामी जान्छौँ नि त।
हस्, हुन्छ बाबु।
छोरी, तँ बिरामी भएर हस्पिटल गएको भएदेखि घाँस काट्न किन आएकी?
दाइले जा भन्नुभयो, त्यही भएर आएकी।
मैले त तँलाई चेक गर्नको लागि भनेको थिएँ। यदि त साँच्चीकै बिरामी भएको भए खै त न औषधि छ न कागजपत्र छ। ल भन त, उसो भए कति खर्च लाग्यो? उपचार गर्न पैसा कहाँबाट आयो? सबै देखा त। भन, यथार्थ कुरा के हो? तैँले केही न केही कुरा मनमा लुकाइराखेकी छेस्।
होइन दाइ, मैले त्यस्तो केही लुकाएको छैन।